कसले घरसल्ला गरेर दाइ?
होइन, जङ्गलमा क्या।
गैँडा र हात्तीले।
जङ्गलमा चरिरहेको थियो अरे। अनि एकजना मान्छे किसान आएर एउटा सिधा रुख ढालेर अन्त बाङ्गो बनाएर होइन, अनि लास्टमा यसो राम्रो हेरेर त हलो पो बनाएको अरे क्या। काठ, सिधा काठलाई पनि हलो बनाइदियो यसले भनेपछि, भाइ हेर, अब यो हामी यो वनमा बसेर ठिक छैन, यसले मान्छे सिधा काठलाई त अब बाङ्गो बनाउँदो रहेछ। यसले कुन दिन हामीलाई पनि काममा दल्छ पेल्छ, जङ्गल छोडिदिउँ होइन, यो जङ्गल छोडिदिउँ, एउटा कुनै अब ठुलो डेजर्ट अब जस्तै उयसमा जाउँ, मरुभूमि अब जस्तै उसमा जाउँ, हाम्रो राज हुन्छ, हामी सँगै बसौँला। हात्तीले यसो ए जान्न म, केही खानु पाउनु छैन, के छैन भरे अब खानु पाएन त्यतिकै भोकभोकै मऱ्यो भने लु भाइ अब तँ चाहिँ अब यहीँ बस होइन, जेसुकै गर, म चाहिँ लाग्छु भनेर क्या। अनि त्यो त हात्ती त अब त्यता बस्दा बस्दै मान्छेले होइन यता खाडी खनेर पासो पारेर, पासोमा पारेर गलामा उयो लगाएर साङ्लो लगाएर यत्रो यत्रो टुन पो तनाउनु थाल्यो अरे क्या अलिक दिनदेखि त। अनि त्यसलाई पनि आभास भयो अरे बिचरा, गैँडाले त भनेको थियो, भन्नु चाहिँ माछाले यसले त भनेको थियो, यो जङ्गल छोडेर जाउँ त भनेको थियो भनेर त्यसरी मनमा पिर बोकेर हिँड्दै थियो अरे। यो मान्छे जस्तै मान्छेको प्राण हर्ने अब चाहिँ मान्छेको होइन जीवात्मा हर्ने उयो हुन्छ नि के अरे काल भन्ने। अनि स्वर्गबाट चाहिँ काल चाहिँ घुमिहिँडेको थियो अरे क्या। अनि शीतलमा बसेर काल चाहिँ यसो बर्फी होला अझ उसमा शीतलमा बसेर राखेको अरे, हात्तीले पुरै टुन तान्दै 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 ल्याउँदै थियो अरे क्या। काल चाहिँ अनि खिस्सा हाँस्यो अरे क्या। हाँसेपछि यसो हात्तीले हेऱ्यो अरे क्या। अनि तँ किन खिसी गर्छस्, तँ हाँस्छस्, मेरो दुःखमा तँ हाँस्छस् भनेर क्या। होइन हौ, अनि तिमी अनि यत्रो ज्यानको यत्रो मान्छेले छेपारो जत्रो मान्छेले तिमीलाई अब चाहिँ टुन तनाएको विभिन्न गरेको त मलाई पनि आश्चर्य लाग्यो क्या। त्यसो त नगर्नु पर्ने थियो। त तैँले के यो मान्छेले कमजोरी ठानेको छस्? तैँले सक्छस् यो मान्छेसँग भनेर क्या। होइन लु के हो त सक्नुपर्ने, मैले सक्नुपर्ने त के हो? जिउँदो मान्छे लगेर देखा स्वर्गमा होइन, जिउँदो मान्छे लगेर देखा तैँले।
काललाई भने।
अँ, काललाई भनेको क्या। अनि हो त हो, लु लान्छु भनेर त्यसको जब 5 मिनट थियो अरे त्यसको अन्त्य हुनुलाई, अब जस्तो त्यसको मृत्यु हुनुलाई 5 मिनट थियो अरे, 5 मिनट अगाडि नै उठाएर क्या त्यसलाई, त्यो बुढोलाई। अनि बुढोलाई सरर उसमा लगेर त्यो के अरे स्वर्गलोक लगेको। अनि पुरा यमराजले ठक त्यसको यमदण्ड लिएर होइन ट्याक त्यो जीवात्माहरूलाई छुवाउँदै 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 आएर क्या।
डन्डा।
अन्त यो जिउँदो मान्छे फेरि जिउँदो मान्छे बसिरहेको छ अरे मान्छेले। होइन यो जिउँदो मान्छे कसले ल्याएको भनेर क्या। महाराज अब यसको खालि 2.5 मिनट मात्रै छ यसको अन्त्य हुनु। अब मैले 2.5 मिनट अगावै ल्याएँ, यसमा चाहिँ गल्ती मेरो भयो होइन, यसलाई चाहिँ अब तपाईँले के गरेर हुन्छ अब होइन यता दण्डलाई माफ गर्नु होला, क्षमा गर्नु होला भनेर। हुँदैन, एक पल पनि हुँदैन, यसलाई धरती झार्दै फेरि लैजा भनेर क्या। त्यो बुढोले सुनिरहेको थियो क्या। म त जान्न, म किन जान्छु, मलाई किन ल्याएको भनेर क्या।
बुढोले।
अँ। म यसलाई किन ल्याएको, हिजो मेरो छैटौँमा जे लेखेको थियो त्यसलाई फेरि रिकभर गरेर अर्को होइन, त्यसलाई अर्को लेख होइन। अब चाहिँ मेरो चाहिँ भविष्य यो जस्तै मेरो अब मृत्यु हुने अब क्षण नै यसलाई चाहिँ परिवर्तन गरिदेऊ, तब मात्रै म जान्छु भनेर क्या। ल भनेर बुढोले यमदण्डले क्या, यमदण्डले आज अहिले होइन एकछिनमा भनेर क्या। त्यति मात्रै लेख्नु भ्याएको थियो अरे। अनि उसले ल्याइहाल्यो तल है, तल धरतीमा ल्यायो अरे। धरतीमा ल्याएर अनि कालले एकछिनमा 2 मिनट पर्खेको। अनि यसो गएर हेऱ्यो निधारमा, अब उसको छैटौँमा त त्यही लेखेको छ नि त, यसो अहिले एकछिन, अहिले होइन एकछिनमा भन्छ अरे क्या। होइन एकछिनमा पो रहेछ भनेर कहाँ कहाँ पर्खिन्छ। होइन फेरि एकछिनमा जान्छ अरे, फेरि अहिले होइन एकछिनमा।
निधारमा त्यही छ।
आज गइसक्यो माछाले फेरि अहिले होइन एकछिनमा। वाक्कै वाक्कै ढुर्कै भएर क्या। अनि अब कति पर्खिनु, अब कति लानुपर्ने होइन, उसको अब चाहिँ कति पुऱ्याउनु पर्ने माथि चाहिँ यमलोकमा कति पुऱ्याउनु पर्ने, त्यो त्यही उयो कुरोमा अल्झिएको अल्झिएको गरेर क्या। अनि हात्ती पानी खाएर पौडी खेलेर आउँदै थियो अरे क्या।
हात्ती।
अँ।
हैरान परेसान भएर त्यो बुढो मान्छेलाई त राखेको छ है, बर्फीवालको छेउमा राखेको छ, हेरेको छ गरेर त हात्तीले खिस्सा हाँसेर क्या, देखिस् मलाई त्यो दिन किन हाँसेको त? तँ हाँस्थिस् नि मेरो बल्ल भेटिस् मान्छेको चोट भनेर क्या।